हामी गगन थापाजीलाई के भनिराखेका छौँ भने तपाईँ जनताका आवाज बन्नुहोस् न। रवि लामिछानेको विरोधी गगन थापा किन बन्ने? रवि लामिछानेको राजीनामा माग्ने गगन थापाले बोल्दाखेरि त सरकार पल्टिनु पर्यो के, सरकार पल्टिनु पर्यो, प्रचण्डहरू थुरुरुरु काम नपर्यो, त्यो बन्नुहोस् भन्यो।
युवाहरू मिलेर जानु पर्यो। गगन थापाको आवाज सुनेर
हो, जनताको मान्छे बन्नुहोस् न। आज किन उहाँको गगन थापाजीको लोकप्रियता घटेको छ भन्नुहोस् त? बाबुराम भट्टराई हेर्नुहोस्, पूर्व प्रधानमन्त्री हो, तर बुढी गण्डकीमा भ्रष्टाचार गर्यो प्रचण्डले भन्नुभयो, भोलिपल्ट गएर त्यही प्रचण्डको फेरो समातेर गएर प्रचण्डलाई चुनाव जिताउनु भयो। त्यो काम नगर्नलाई के हामी गगन थापाजीलाई, उहाँ अझै पनि लोकप्रिय बन्नुहुन्छ, तर देश बोक्नुहोस्, जनतालाई बोक्नुहोस्, जिम्मेवार बन्नुहोस् भनेर हामी गगन थापाजीलाई तपाईँको लोकप्रिय मिडिया मार्फत हामी आग्रह गर्न चाहन्छौँ, काङ्ग्रेस अझै पनि काङ्ग्रेस बनोस् के, त्यो प्रजातान्त्रिक पार्टी हो र एउटा देशभक्त प्रजातान्त्रिक पार्टी चाहिन्छ के। रविजी अब प्रचण्डको शैलीमा चल्ने कि नचल्ने के? अहिले चाहिँ नेपाली काङ्ग्रेसले खुट्टा तानेको भनेको चोरको खुट्टा तानेको हो। यो त भागबन्डाको राजनीतिमा के फेरि सरकारमा जान, फेरि प्रचण्डलाई बोक्न नेपाली काङ्ग्रेस लालायित छ भन्ने कुरा यो देखिएको छ के। त्यसकारण यो सत्ताको हुटुटी, यो सरकारमा जाने हुटुटी नेपाली काङ्ग्रेस त्यागोस्, नेपाली काङ्ग्रेस चाहिँ जनताको काङ्ग्रेस बनोस् के, एक्लै चुनाव लड्ने हिम्मत गरोस् अबको चुनावमा। रविजी र गगन थापाका बिचमा उनीहरू समकालीन पनि हुन्, केही सम्बन्ध छ कि भन्ने कुराहरू चाहिँ आउँछन्। तर अहिलेको जुन किसिमले गगन थापाजी आक्रामक रूपमा, काङ्ग्रेस आक्रामक रूपमा संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर जुन लागिराखेको छ नि, त्यसमा त प्रहरीलाई दबाब दिँदा भयो नि त, प्रमाण पुर्याउन त सक्छ नि त नेपाली काङ्ग्रेसले साँच्चै लाग्दा। ल नेपाली काङ्ग्रेसले रविजीको संलग्नता देखाओस् न त ल सहकारीको केसमा, अनि रविजीलाई त सिधै प्रधानमन्त्रीलाई दबाब दिएर प्रधानमन्त्रीको राजीनामा माग्नुहोस् न, रविजीलाई यदि गलत ढङ्गले जोगाएको हो भने भन्दा प्रधानमन्त्रीको चाहिँ राजीनामा नमाग्ने हेर्नुहोस् है काङ्ग्रेसले, रविजीको मात्रै माग्ने भन्दाखेरि काङ्ग्रेस डराएको हो कि होइन?
भनेको सबै बार्गेनिङको खेल भइरहेछ।
जनयुद्धलाई प्रचण्डले धोका दिनुभयो नि, तर राजनीतिमा आज पनि उहाँ सदाबहार पात्र हुनुहुन्छ, त्यस्तो पात्र चाहिँ अब बन्न पाइँदैन के।
जनयुद्धलाई प्रचण्डले धोका दिनु भएको
धोका भयो त, त्यो त भनिसक्नु भएको छ, मैले गर्न सकिनँ। अहिले पनि त उहाँले भन्नुभयो नि त, अगाडि एक वर्षको प्रधानमन्त्री कालमा मैले काम गर्न सकिनँ भनेर त प्रचण्डले भन्नुभएको छ, मैले पूर्वाग्रही भएर भनेको होइन।
तर गर्न खोजिरहेको जस्तो
फेरि काम गरेको त देखिन्छ नि। ए बाबा खोजिराखेर हुन्छ, के खोज्ने, खोलामा गएर त शिला खोज्ने हो। जुन लडाकुले लडेर जनयुद्धलाई सफल बनायो नि, महान जनयुद्ध बनायो नि, तिनी असफल भएपछि जनयुद्ध सफल हुन्छ। र त्यो 40 बुँदे जुन माग थियो नि जनयुद्धको माओवादीको, त्यो पुरा भएको छ भन्न सक्नुहुन्छ उहाँहरू उभिएर?
माओवादी शैलीमा राप्रपा आइरहेछ, 40 बुँदे माग बोकेर। अहिले
सम्भवतः अझ भन्नुपर्दा हामीले असाढभित्रमा यसलाई सच्याउन सकेनौँ, मुलुकलाई कोर्स करेक्सनको बाटोमा लान सकेनौँ भने मुलुक चाहिँ श्रीलङ्काको बाटोमा जाँदैछ, मुलुक फिजीको बाटोमा जाँदैछ, मुलुक सिक्किमको बाटोमा जाँदैछ, अनि भोलि ला भनेर हुन्छ, हुँदैन। त्यसका लागि एकपल्ट देशका लागि जुरुक्कै उठौँ भनेर म सम्पूर्ण नेपाली नागरिकहरूलाई आजको यो दिनमा अनुरोध गर्छु, विनम्रतापूर्वक आग्रह गर्छु।
दोया चरित्र छ उहाँहरूको, पोली फालेर आउन हिम्मत गर्न सक्नु परेन राप्रपाले।
हो, यो कुरा चाहिँ कता कता आएको छ, तर राजनैतिक पार्टीको के हुन्छ भने त्यो पार्टीको निर्णय हुन्छ। हेर्नुहोस्, जस्तो सभामुख पनि उहाँहरूले खानुहुन्न भनेर हामीले बोलेकै हो होइन, 40 दिनको प्रधानमन्त्री बन्नुहुन्न भनेर हामीले बोलेकै हो, र अब प्रधानमन्त्रीको पछाडि लाग्ने सपना नदेख्नुहोस् भनेर हामीले राजेन्द्र लिङ्गदेनलाई सम्झाएकै हो। उहाँ उपप्रधानमन्त्री त भइसक्नु भयो नि, अब जनताको मान्छे बन्ने हो नि त, जनताको
उहाँ त सत्तालुप्त भएको देखिएको छ। राजेन्द्र लिङ्गदेनले राजा ल्याउँदैन भन्न थालिसक्यो जनताले।
होइन, त्यसो पनि भन्न हुँदैन, उनको व्यवहार हेर्ने हो नि त। अब उनले साँच्चै भोलि पर्सिबाट आन्दोलनको अगुवाई गरे अरे, संसदको 14 वटालाई चाहिँ फर्काए अरे र देशको पक्षमा बोल्यो भने राजेन्द्र लिङ्गदेनका बारेमा अहिले टिप्पणी गरिहाल्नु चाहिँ फेरि आन्दोलनप्रति र राजेन्द्र लिङ्गदेनप्रति पनि अन्याय हुन्छ। त्यसकारण हामी राजेन्द्र लिङ्गदेनलाई के भन्छौँ भने अब छाती ठुलो पार्नुहोस्, अब देश बोक्नुहोस् राजेन्द्र लिङ्गदेन भनेर मैले तपाईँको यो लोकप्रिय मिडिया मार्फत म राप्रपाको नेतृत्वलाई म आग्रह गर्छु। हामीसँग कुनै पनि दुराग्रह र पूर्वाग्रह छैन।
गृहमन्त्रीको राजीनामा मागिरहेछ राप्रपाले।
होइन, त्यो त दमन भएपछि त्यो माग्न पाउँछ त्यो जिम्मेवार पार्टीले, किन भन्दा त्यहाँ दमन अस्वाभाविक दमन भएको छ के, र त्यो निषेधित क्षेत्र होइन के, त्यो निषेधित क्षेत्र कम्तीमा रवि जस्तो गृहमन्त्री भएका बेलामा पनि निषेधित क्षेत्र लागू गरिराख्ने, सिंहदरबारभित्र हो बाहिर होइन नि त, यो त भद्रकालीको कुरो छ र
कसरी दमन देख्नुभयो यहाँले? सिंहदरबार निषेधित क्षेत्र होइन, त्यहाँ गएर आन्दोलन गर्ने, ढोकासम्म जान दिइसकेपछि त पर्खाल लागेर नै मान्छे भित्र जान सक्छ नि।
होइन। र यो त निषेधित क्षेत्र तोड्ने काम त राजेन्द्र लिङ्गदेनले गरेको छ नि, हामीले भिडियो क्लिपहरूमै हेरेका छौँ नि, उहाँले गर्नुभएको छ। त्यसपछि बाहिर निक्लेर अनि प्रहरीले धक्काधुक्की गरेको छ।
अहिले के भन्न थालिसक्यो भने राजेन्द्र लिङ्गदेन पनि दुर्गा प्रसाईको सिको गर्न थाल्यो, 2-4 बस मान्छे ल्याएर काठमाडौँमा उफार्न थाल्यो। अस्तिको आन्दोलनमा आएका अधिकांश मधेसबाट आएका नेपाली भाषा पनि राम्रोसँग बोल्न नजाने मानिसहरू थिए, मैथिली बोल्ने मानिसहरू थिए।
के दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन एउटै शैलीमा हिँड्न थालेका हुन् भन्न थालिसके, आकलन गर्न थालिसके?
होइन, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो कि मैथिली भाषीहरू नेपाली होइन, तिनीहरू झन् इतिहास बोकेका नेपाली हुन्।
गाडीमा बोकेर ल्याए भन्ने कुरा छ यहाँ।
होइन, गाडीमा त केमा आउने त, हिँडेर आउँछ जनकपुरबाट मान्छे, अहिले गाडीमा आउँछ, त्यो स्वाभाविक हो। अगाडि माओवादीले रोपलाबाट मान्छे लिएर आएको थिएन, लिएर आएको थियो नि त, सबैले लिएर आएको छ, सबैले लिएर आएको छ।
कामको प्रतिस्पर्धा गर्नु पर्यो, भिड देखाउने प्रतिस्पर्धा कति गर्ने अब?
होइन, अगाडि माओवादीले त बन्दुक बोकेर आन्दोलन गरेको थियो, अहिले त शान्तिपूर्ण आन्दोलन गरेको छ र लोकतन्त्रमा शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ।
भिड देखाउने प्रतिस्पर्धा त पुरानो भएन रञ्जन सर,
यदि शान्तिपूर्ण आन्दोलन गर्न पाइन्न भने यो लोकतन्त्र हो कि होइन त्यो भन्न पर्यो के।
भन्नुहोस् न तपाईँ। आन्दोलन गर्न दिएको छैन र
त्यसकारण के छ भने रविजी अब प्रचण्ड शैलीमा चल्ने कि नचल्ने के? निषेधित क्षेत्र लगाएर कति दिन यो लोकतन्त्र चलाउने? त्यसकारण हामी रविजीलाई के भनेको भने तपाईँ जनताका पक्षमा उभिनुहोस्, तपाईँ देशका पक्षमा उभिनुहोस्, तपाईँ यो भ्रममा नपर्नुहोस्। अब तपाईँ चाहिँ नि त्यो के के काण्डमा तपाईँ साँच्चै संलग्न हो भने नि त्यो त कारवाही हुन्छ फेरि, त्यो र त्यो कारवाही गर उहाँले भन्नुभयो हो नि।
उहाँले भन्नुभएको छ,
त्यो बेलामा नेपाली काङ्ग्रेस सरकारमै थियो, नेपाली काङ्ग्रेसले त्यो बेलामा कारवाही गरेन नि त, नेपाली काङ्ग्रेसले बोलेन नि त।
किन गरेन?
त्यसकारण हामीले के भनिराखेका छौँ भने अहिले चाहिँ नेपाली काङ्ग्रेसले खुट्टा तानेको भनेको चोरको खुट्टा तानेको हो। त्यसकारण हामी
कता कता जीवी राईको सहकारीको पैसा प्रचण्डले र काङ्ग्रेसले नै अपचलन गरेको छ कि भन्ने पनि चर्चा आइगुजी आउन थालेका छन् अहिले बजारमा।
होइन, त्यो त हल्ला त चलिसकेको छ। अब हल्लाका पछि हामी लागेर हुन्न होइन, स्वतन्त्र छानबिन आयोग बनाएर छानबिन होस् न त।
पूर्व वरिष्ठ पत्रकारले
त्यो त अगाडि पनि सुनकाण्डमा पनि त छानबिन आयोग बनेको छ। त्यसकारण के छ भने छानबिन समिति जुन बनाउने भनेर काङ्ग्रेसले भनिराखेको छ नि, त्यो चाहिँ बार्गेनिङको कुरा हो के। स्वतन्त्र अनुसन्धान गर भनेर प्रहरीलाई परिचालित गर्न पर्यो नि त। नेपाली काङ्ग्रेस भोलि फेरि सरकारको नेतृत्व गर्न सक्छ नि, तर त्यो विश्वास कसले टुटायो?
के को लागि डराइ?
संसदभित्र नेपाली काङ्ग्रेसले बोलेको बोली किन चल्दैन भन्दा नेपाली काङ्ग्रेसहरूका नेताहरू बेलगाम भए के। आफूलाई चाहिँदाखेरि नागरिक मर्दा हेर्नुहोस् त, सार्वभौम सत्ता सम्पन्न नागरिक गोली लागेर मरे, गोली खाएर जाँच दिन पाऊँ भन्दा त्यो बेलामा गगन थापाको बोली कहाँ गएको थियो, विश्वप्रकाशको बोली कहाँ गएको थियो भन्नुहोस् त।
तर बाहिर र बाहिर जस्तो भए पनि भित्र चाहिँ गगन थापा, नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र गृहमन्त्री एकै हुन्, एउटै हुन् भन्छन् फेरि।
होइन, त्यो कता कता हल्ला किन चलेको भन्दाखेरि उहाँको निर्वाचन क्षेत्रमा राजसभाको उम्मेदवार लडेको थिएन र रविजी पहिला 4 नम्बरबाट चुनाव लड्ने भन्ने कुरा भएको थियो। उहाँ यहाँ छोडेर उहाँ गएको हुनाले रविजी र गगन थापाका बिचमा उनीहरू समकालीन पनि हुन्, केही सम्बन्ध छ कि भन्ने कुराहरू चाहिँ आउँछन्। तर अहिलेको जुन किसिमले गगन थापाजी आक्रामक रूपमा, काङ्ग्रेस आक्रामक रूपमा संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर जुन लागिराखेको छ नि, त्यसमा त प्रहरीलाई दबाब दिँदा भयो नि त, प्रमाण पुर्याउन त सक्छ नि त नेपाली काङ्ग्रेसले साँच्चै लाग्दा। ल नेपाली काङ्ग्रेसले रविजीको संलग्नता देखाओस् न त ल सहकारीको केसमा, अनि रविजीलाई त सिधै प्रधानमन्त्रीलाई दबाब दिएर प्रधानमन्त्रीको राजीनामा माग्नुहोस् न रविजीलाई यदि गलत ढङ्गले जोगाएको हो भने भन्दा प्रधानमन्त्रीको चाहिँ राजीनामा नमाग्ने हेर्नुहोस् है काङ्ग्रेसले, रविजीको मात्रै माग्ने भन्दाखेरि काङ्ग्रेस डराएको हो कि होइन?
भनेको सबै बार्गेनिङको खेल भइरहेछ। रविको राजी
काङ्ग्रेस साँच्चै मुलुक बोक्न चाहन्छ भने त प्रचण्डको राजीनामा माग्नु पर्यो नि त।
त्यहाँनिर तर्क यस्तो पनि हुन्छ रञ्जन सर, यदि गृहमन्त्री रवि लामिछानेले राजीनामा दिएको खण्डमा सरकार स्वतः ढल्छ, किन प्रधानमन्त्रीको मागिराख्नु पर्यो भन्ने पनि त हुनसक्छ कङ्ग्रेसको।
होइन, त्यो त स्पष्ट हुनु पर्यो नि। राजनीति गर्ने मान्छे स्पष्ट र इमान्दार हुनुपर्छ, निर्भीक हुनुपर्छ। यदि प्रचण्डले गलत काम गरिराखेको हो र प्रचण्डको सरकारले देश बोक्न सक्दैन भने
भनेको प्रधानमन्त्री द्वयलाई फेरि कङ्ग्रेसले आफूतर्फ तान्न खोजिरहेछ।
हो, त्यही भएर त यो त के भन्दाखेरि यो त भागबन्डाको राजनीतिमा के फेरि सरकारमा जान, फेरि प्रचण्डलाई बोक्न नेपाली काङ्ग्रेस लालायित छ भन्ने कुरा यो देखिएको छ के। त्यसकारण यो सत्ताको हुटुटी, यो सरकारमा जाने हुटुटी नेपाली काङ्ग्रेस त्यागोस्। नेपाली काङ्ग्रेस चाहिँ जनताको काङ्ग्रेस बनोस् के, एक्लै चुनाव लड्ने हिम्मत गरोस् अबको चुनावमा। त्यो शुभकामना हामीले दिइराखेका छौँ। हामी गगन थापाजीलाई के भनिराखेका छौँ भने तपाईँ जनताका आवाज बन्नुहोस् न। रवि लामिछानेको विरोधी गगन थापा किन बन्ने? रवि लामिछानेको राजीनामा माग्ने गगन थापाले बोल्दाखेरि त सरकार पल्टिनु पर्यो के, सरकार पल्टिनु पर्यो, प्रचण्डहरू थुरुरुरु काम नपर्यो, त्यो बन्नुहोस् भने हो, जनताको मान्छे बन्नुहोस् न।
युवाहरू मिलेर जानु पर्यो गगन थापाको आवाज सुनेर।
आज किन उहाँको गगन थापाजीको लोकप्रियता घटेको छ भन्नुहोस् त? बाबुराम भट्टराई हेर्नुहोस्, पूर्व प्रधानमन्त्री हो, तर बुढी गण्डकीमा भ्रष्टाचार गर्यो प्रचण्डले भन्नुभयो, भोलिपल्ट गएर त्यही प्रचण्डको फेरो समातेर गएर प्रचण्डलाई चुनाव जिताउनु भयो। त्यो काम नगर्नलाई के हामी गगन थापाजीलाई, उहाँ अझै पनि लोकप्रिय बन्नुहुन्छ, तर देश बोक्नुहोस्, जनतालाई बोक्नुहोस्, जिम्मेवार बन्नुहोस् भनेर हामी गगन थापाजीलाई तपाईँको लोकप्रिय मिडिया मार्फत हामी आग्रह गर्न चाहन्छौँ, काङ्ग्रेस अझै पनि काङ्ग्रेस बनोस् के, त्यो प्रजातान्त्रिक पार्टी हो र एउटा देशभक्त प्रजातान्त्रिक पार्टी चाहिन्छ के।
जस्तो अबको दिनमा चाहिँ गृहमन्त्रीज्यूले इतिहासमा नाम लेखाउन र 84मा अन्य दललाई घुँडा टेकाउन के कस्ता कामहरू गर्नुपर्छ?
त्यो त मैले भनिहालेँ, फाइल उहाँसँग छ, उहाँले खोल्ने हो कि अब उहाँले बोल्ने होइन।
उहाँले फाइल खोल्न सक्नु भएन भने राजीनामा दिएर आउनु पर्यो।
अब रविजीलाई 9 मिनट होइन, काङ्ग्रेसले 9 सेकेन्ड पनि बोल्न दिन्न भन्ने बोल्न नदियोस्, तर भरे बेलुकाबाट भ्रष्टाचारको फाइल खोलोस् न त।
त्यसो भए
गृहमन्त्रीले इसारा गर्दा पुग्छ, एउटा टेलिफोन गरेर प्रहरीलाई, सिआइबीलाई नै ल अगाडिका पेन्डिङ फाइलहरू खोल्नुहोस्, चलाउनुहोस् मुद्दा भनेर भन्दै हुन्न। त्यो भन्न किन सकिराख्नु भएको छैन के? कतै राप्रपा पनि के अरे कतै यो रासपा पनि लेनदेनमा अल्मलिन त खोजिराखेको छैन, बार्गेनिङमा अल्मलिन त खोजिराखेको छैन भनेर जनतामा टिप्पणी हुन लागिरहेको छ। त्यसकारण अहिले रविजीलाई हामीले के भनिराखेको भने तपाईँ जोगिनुहोस्, अब तपाईँ जनताको प्रधानमन्त्री बन्ने हो भने जनतालाई बोक्नुहोस्, तपाईँ साँच्चै परिवर्तनको सम्भाग हो भने, होइन भने चितवनको जनताले दुई दुई पटक उहाँलाई चुनाव जिताए, धोका हुन्छ कि हुँदैन? अब प्रचण्डले धोका दिएर जनयुद्धलाई प्रचण्डले धोका दिनुभयो नि, तर राजनीतिमा आज पनि उहाँ सदाबहार पात्र हुनुहुन्छ, त्यस्तो पात्र चाहिँ अब बन्न पाइँदैन के?
जनयुद्धलाई प्रचण्डले धोका दिनुभएको हो,
धोका भयो त, त्यो त भनिसक्नु भएको छ, मैले गर्न सकिनँ। अहिले पनि त उहाँले भन्नुभयो नि त, अगाडि एक वर्षको प्रधानमन्त्री कालमा मैले काम गर्न सकिनँ भनेर त प्रचण्डले भन्नुभएको छ, मैले पूर्वाग्रही भएर भनेको होइन।
तर गर्न खोजिरहेको जस्तो
फेरि काम गरेको त देखिन्छ नि। ए बाबा खोजिराखेर हुन्छ, के खोज्ने? खोलामा गएर त शिला खोज्ने हो र?
यो व्यवस्था यतिसम्म बिग्रिसक्यो, यतिसम्म रुमलिसक्यो कि त्यो धागो जेलिए जस्तो जेलिसक्यो, त्यो पनि रेशमी धागो। यसलाई फुकाउनको लागि युग जान्छ भन्छन् अब अहिलेको अवस्थामा तपाईँहरू जस्ता विश्लेषकले।
हो हो हो
अवस्था त्यस्तो बनेको छ, स्वयं प्रधानमन्त्री प्रचण्डलाई मात्रै दोष लगाउने अवस्था त छैन नि। प्रधानमन्त्री छ भन्दैमा प्रधानमन्त्रीले गर्ने त होइन, काम गर्ने त त्यहाँभन्दा मुनिकाले गर्ने हो। हेर्नुहोस्,
हो, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। दोषको जिम्मा भागीदार प्रधानमन्त्री नै हुन्छ कि? किन यो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो। दोष चाहिँ जम्मै दलको नेतृत्वलाई जान्छ, किनभने 7 दलले राजासँग सम्झौता गरे हो कि 5 बुँदे सम्झौता, 63 साल वैशाख 11 गते सम्झौता गरे हो होइन।
तर गणतन्त्रको स्ट्रङ प्रधानमन्त्री त प्रचण्ड देखिरहेको छ अहिले।
अब यो चल्न सकेन नि त। यो चल्न नसकेपछि हामीले नवीन सम्झौतामा जाउँ भनेको के भन्दाखेरि पुरानो सम्झौतामा टेकेर नवीन सम्झौतामा जाउँ भनेको, पुरानो सम्झौतामा टेकेर 47को संविधानको बाटो अवलम्बन गर्नु भनेर भने हो। त्यसमा के सुधार गर्नुपर्छ, त्यो सुधार गरौँला देशका निम्ति। एकचोटि हामी सबै मिलौँ न भनेर त राजाबाट आग्रह भएको छ। त्यसकारण हामी सबै मिलौँ न एकपल्ट र देश बनाऊँ, देशको समृद्धि र विकासलाई संस्थागत गरौँ। जुन अपराध छ, जुन तस्करी छ, जुन माफिया तन्त्र छ, त्यसको अन्त्य गरिदिउँ न एकचोटि। र त्यो कसको पालामा भयो भन्दा फेरि पनि त्यो चाहिँ पुष्पकमल दाहालको पालामा भयो भनेपछि त पुष्पकमल दाहाल त अमर हुन्छन् नि।
ल ठिक छ,
त्यो मौका नगुमाउनका लागि हामीले पुष्पकमल दाहाललाई आग्रह गरिराखेका हो।
भनेको सबै शक्तिहरू मिल्यो भने चाहिँ
त्यो मौका नगुमाउनलाई हामीले केपी ओलीलाई आग्रह गरिरहेको हो।
देशको अवस्थाको कायापलट हुन्छ।
त्यो मौका नगुमाउनलाई हामीले शेरबहादुर देउवालाई आग्रह गरिराखेका हो। अगाडि त उहाँहरू बढ्नु पर्यो नि, र उहाँहरू बढ्नु भएन भने उहाँहरूलाई बाध्य पार्नलाई फेरि पनि संसदभित्र दुईटा तागत छ, एउटा राजेन्द्र लिङ्गदेन, एउटा गृहमन्त्री रवि लामिछाने। उहाँहरू दुईटाले दबाब दिनु पऱ्यो कि अब जनताको लागि हामीले काम गर्न सकेनौँ भने यो पार्टीलाई जनताले निषेध गर्छ, यो बहुदलीय प्रजातन्त्र निषेध हुन सक्छ भनेर उहाँहरूले भन्नुभयो। हामी त बहुदलीय प्रजातन्त्रको पक्षपाती छौँ, राजाले पनि बहुदलीय प्रजातन्त्रलाई चाहिँ गोइङ अन भनेर भने हो नि। 5 बुँदे सम्झौता हुँदाखेरि तेस्रो नम्बर
राजाले त स्वयं गणतन्त्रलाई स्वीकारेका हुन् होइन त?
हो, राजाले के छ भने देशको समृद्धि र विकास हुन्छ भने म स्वीकार्छु भनेर पाखा लाएर बस्या हो नि त। तर भयो त भएन, अब देश डुब्न लाग्यो। त्यस कारण देश जोगाउनका लागि श्री 5 ज्ञानेन्द्र अब मैदानमा आइबक्सिया छ। उहाँले गर्ने भूमिका यो देशले पाउँछ। अब त्यो भूमिकामा राजा आउनुपर्छ,
कतिको सम्भव देख्नुहुन्छ अहिलेको अवस्थामा?
त्यो सम्भव छ।
कहिलेसम्म सम्भव छ?
किन भन्दा युद्ध लड्दा हेर्नुहोस्, महाभारतको युद्ध हुँदा अर्जुनले जब धनुष समातेर उभिन लागेका थिए, अर्जुनलाई चक्कर आयो अरे के, त्यत्रो ठुलो सेना छ हेर्नुहोस्, कौरव सेना, अब मैले को कोलाई मार्ने भनेर भने उनले।
र
जब कृष्णले आएर जब छर्लङ्ग पारिदिए नि, त्यसरी नै अब राजाले अब राष्ट्रवादी अभियन्ताहरूलाई
राजा कृष्ण हुनुभयो, ठिक छ, अर्जुन को त? अर्जुन को त अहिले?
अब अर्जुन त मैले भनिहालेँ त्यो अर्जुन बन्ने पात्र अहिले धेरै छ।
यो सबै सकुनी भइगए।
होइन होइन, सकुनी छैनन्, सबै अर्जुन छन्। दुर्गा प्रसाईजी पनि अर्जुनै हो, राजेन्द्र लिङ्गदेन पनि अर्जुन बन्न सक्नुहुन्छ, कमल थापा अर्जुनै हो, हिजो अर्जुनकै भूमिकामा हो। कमल थापा आखिर राजाकै नामबाट कमल थापा बन्या हो होइन। केशरबहादुर विष्ट हेर्नुहोस्, नैतिकताको एउटा यस्तो छवि हो जो हुरी बतास आएर चाहिँ नि रङ्गशालामा चाहिँ मान्छेहरू मारिए, उहाँले राजीनामा गर्नुभयो।
दुर्गा प्रसाईसँग म तपाईँको आन्दोलनमा आउँछु, मलाई प्रधानमन्त्री बनाउनुहोस्, सत्ता परिवर्तन भयो भनेर भन्ने व्यक्ति तपाईँ छविवान व्यक्ति भन्नुहुन्छ।
होइन, हिजो त छविवान व्यक्ति हो नि, उहाँको बारेमा टिप्पणी गर्नु हुँदैन, त्यो गलत हुन्छ। अब मान्छेले चाहना राख्छ के उहाँ उत्तरार्धमा हुनुहुन्छ जीवनको, होइन?
त्यसरी भन्दै गर्दा
साँच्चै म प्रधानमन्त्री भयो भने देशको एउटा कायापलट गर्न सक्छु भनेर एउटा राजनीति गर्ने मान्छेले प्रधानमन्त्री हुने चाहना राख्नु भनेको गलत चाहना होइन।
तर मुलुकले उहाँलाई प्रधानमन्त्रीका रूपमा स्वीकार्छ कि स्वीकार्दैन, त्यो मेजर कुरा
साँच्चै देशमा परिवर्तन चाहनेले त आशा र आकाङ्क्षा नबोकिकन अगाडि बढ्नु पर्यो नि रञ्जन सर, होइन र?
होइन। राजनीति गर्ने मान्छेले त्यो आकाङ्क्षा बोक्छ कि बिना सपना तपाईँले परिवर्तन देख्न सक्नुहुन्न। त्यसकारण सुरुमा तपाईँले देख्नुपर्छ, सपना देख्नुपर्छ।
अहिले दुर्गा प्रसाईले गरिरहेको बेलामा उहाँलाई साथ दिनु पर्थ्यो नि त।
सपनाको हत्या भयो भने तपाईँ बौलाउने हो के। त्यसकारण मान्छेले जुन सपना देखाएको छ नि, परिवर्तनको सपना, जुन परिवर्तनको हुटुटी छ नि, त्यो अब पुरा हुनुपर्छ। 2081 सालमा अब यो गणतन्त्र फालिनुपर्छ, यो धर्मनिरपेक्षता फालिनुपर्छ। साँच्चै भन्दा सचिएनन् भने अहिलेको राजनीतिक नेतृत्व पनि फालिनुपर्छ, यो व्यवस्था पनि फालिनुपर्छ। यदि यो व्यवस्थाले देश बोक्न फालिनुपर्छ, त्यसले त धोका गर्यो नि, लडाकुलाई अयोग्य बनाइदियो।
17,000को बलिदान पनि फालिनुपर्छ। अब त्यसो भए
हेर्नुहोस्, जुन लडाकुले लडेर जनयुद्धलाई सफल बनायो नि, महान जनयुद्ध बनायो नि, तिनी असफल भएपछि जनयुद्ध सफल हुन्छ? र त्यो 40 बुँदे जुन माग थियो नि जनयुद्धको माओवादीको, त्यो पुरा भएको छ भन्न सक्नुहुन्छ उहाँहरू उभिएर?
माओवादी शैलीमा राप्रो पाइरहेछ 40 बुँदे माग बोकेर अहिले।
होइन, 41 भएको छ। उहाँहरू त रविजीको राजीनामाको माग राखेर 41।
त्यो भनेको हाउगुजी मात्रै हो। हेर्नु, सडक
हाउगुजी होइन, परिवर्तनका लागि पूर्व तयारी हो त्यो। र अहिले हामी परिवर्तनको एकदम नजिक छौँ के। अगुवाई कसले गर्छ, प्रधानमन्त्री को बन्छ, त्यो ठुलो कुरो होइन। यही कुरा दुर्गाजीले पनि बोल्नु भएको छ, यही कुरा अब चाहिँ नि लिङ्गदेलले पनि बोल्नु पर्यो, यही कुरा केशरबहादुर विष्टले पनि बोल्नु पर्यो, यही कुरा कमल थापाले पनि बोल्नु पर्यो। अब यहाँ एउटा निश्चित के छ भन्दाखेरि राजा आउँदा राजा को हुन्छ भन्ने कुरो छैन, राजा श्री 5 ज्ञानेन्द्र हुन्छन्, तर प्रधानमन्त्री देशले मागेको व्यक्ति र देशलाई नेतृत्व गर्न सक्ने व्यक्ति जो कोही पनि बन्न सक्छ के। हामी त्यसरी अगाडि बढ्नुपर्छ।
एउटै मुद्दा, एउटा मुद्दा, एउटै एजेन्डा, तर देशमा राजा ल्याउन चाहिरहेका छन्, देशलाई हिन्दू राष्ट्र बनाउन चाहिरहेका छन्, तर उनीहरू देशको लागि गरिरहेका छन् भने एकले अर्कोलाई लिडर बनाउन किन सकिरहेका छैनन्?
होइन, लिडर त देशले बनाउने हो, एक्लै अर्कालाई बनाउने होइन।
नेतृत्व गर्ने त एकजना चाहियो नि, होइन र?
किन दोकान त भिन्दा भिन्दै खोलेको छ, नेतृत्व त जनतालाई नेतृत्व दिनुपर्छ। अब यो आन्दोलनको नेतृत्व राजाले लिनुपर्छ। त्यसकारण त हामीले भनिराखेका छौँ। अब नेतृत्व दिन कठिनाइ हुन्छ के। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको सभापतिलाई मैले दुर्गालाई सडकको दुर्गा प्रसाईलाई नेतृत्व देऊ भनेर भन्न मिल्दैन, त्यो अन्याय हुन्छ उहाँप्रति।
भनेको राजा सडक
तर के छ भने मोर्चाबन्दीमा आउनुहोस्, देश बोक्नुहोस्, राजा बोक्नुहोस्, धर्म बोक्नुहोस्। विश्वको एकमात्र हिन्दू राष्ट्र बनाउने अभियानमा लाग्दा त कोही सानो हुँदैन नि, महान हुन्छ नि।
भनेको राजा सडकको नेतृत्व गर्नु पर्यो।
गर्नुपर्छ कुनै न कुनै रूपमा राजाले यो आन्दोलनको नेतृत्व गर्नुपर्छ, अनि मात्रै देशको नेतृत्व हुन्छ।
तर भन्छन् फेरि, तर भन्छन् राजावादीहरूले नै राजा पनि सडकमा आउँछ र के?
होइन, त्यो राजालाई अल्मलाउनेहरू हुन्। त्यसकारण त्यस्ताहरूबाट त्यो घेरा तोड्नका लागि हामी महाराजलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत आजकै दिनमा पनि म आग्रह गरिराखेको छु। अब 2081 भन्दा पछाडि जाने समय हामीसँग छैन। सम्भवतः अझ भन्नुपर्दा हामीले असाढभित्रमा यसलाई सच्याउन सकेनौँ, मुलुकलाई कोर्स करेक्सनको बाटोमा लान सकेनौँ भने मुलुक चाहिँ श्रीलङ्काको बाटोमा जाँदैछ, मुलुक फिजीको बाटोमा जाँदैछ, मुलुक सिक्किमको बाटोमा जाँदैछ, अनि भोलि ला भनेर हुन्छ हुँदैन। त्यसका लागि एकपल्ट देशका लागि जुरुक्कै उठौँ भनेर म सम्पूर्ण नेपाली नागरिकहरूलाई आजको यो दिनमा अनुरोध गर्छु, विनम्रतापूर्वक आग्रह गर्छु। र जय पशुपतिनाथ, जय बौद्ध, जय किराँत, हामी सबै मिलौँ, यो देशका लागि एकचोटि जुरुक्कै उठौँ।
हस् त, धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।